चलचित्र ब्रासलेटको नयाँ गीत तथा प्रोमो सार्वजनिक भएको छ। बुधबार चलचित्र विकास बोर्डमा आयोजित एक कार्यक्रममा चलचित्र गीत तथा प्रोमो सार्वजनिक गरिएको हो। खोइ माया गरेको बोलको सार्वजनिक गीतमा अभिनेत्री रजनी केसी र अभिनेता रमेश उप्रेतीमाथि फिचरिङ गरिएको छ। माया प्रेमका भाव झल्किने गीतको भिडियोग्राफी पनि राम्रै लोकेसनहरूमा गरिएको छ। गीतमा राजेश पायल राई र प्रविशा अधिकारीको स्वर तथा ताराप्रकाश लिम्बूको संगीत रहेको छ। उक्त गीतलाई मदन घिमिरेले लेखेका हुन्। भदौ 17 गते रिलिज मिति तय गर्दै आक्रामक प्रचारमा उत्रिएको चलचित्र ब्रासलेटको गीत युट्युबमा बुढासुब्बा डिजिटलले ल्याएको छ। यसै चलचित्र मार्फत रमेश 7 वर्षपछि अभिनयमा कमब्याक गरेका हुन्। नेपाली चलचित्र प्रेमी दर्शकमाझ राम्रो छाप बनाएका रमेशको कमब्याकलाई आफ्नो डेब्यू भन्न रुचाउँछन्। उनी भन्छन्,
मैले भन्ने गर्छु, उहाँले मलाई चाहिँ मिडियामा पनि कमब्याक भन्नुहुन्छ, तर म यसलाई डेब्यू भनेर रुचाउँछु, किनभने मेरो अलि धेरै वर्ष ग्याप भयो, 7-8 वर्ष ग्याप भएपछि म यो मेरो लागि त डेब्यू फिल्म नै हो। आम दर्शकलाई पनि पक्कै हो, रिकल गर्दाखेरि यो रमेश उप्रेती भन्ने त्यो नाम चाहिँ आफैमा त्यो नाम चाहिँ अलिकति कता कता जाने पहिचाने जस्तो भयो। तर मलाई काम गर्ने क्रममा चाहिँ जति हिजो मैले चाहिँ पढाइ घरमा डेब्यू गरेको थिएँ, त्यतिखेर मलाई त्यति गाह्रो भएको थिएन, किनभने कन्टिन्यू काम गरिरहेको थिएँ। अहिले मलाई आफूलाई पनि अलिकति ग्याप गाह्रो भयो र अलिकति च्यालेन्ज पनि भयो। आफूले आफैसँग च्यालेन्ज गरेँ मैले, किनभने समय चेन्ज भइसक्यो। मैले आफूलाई अलिकति परिमार्जित गरेर भएर काम गर्नुपर्छ, अलिकति चेन्ज ल्याउनुपर्छ भनेर त्यो हिसाबले मैले पर्फर्मेन्समा पनि, डान्समा पनि, एक्सन गर्दाखेरि पनि त्यो कुरालाई जहिले पनि मेरो मानस पटलमा मैले राखिराख्थेँ, त्यसरी काम गर्थेँ।
चलचित्रमा रमेशको जोडी अभिनेत्री रजनी केसी बनेकी छन्। व्यावसायिक सफल चलचित्र परदेशीकी अभिनेत्री रजनी र रमेशको कमेडी चलचित्रमा राम्रो जम्ने देखिएको छ। रमेशसँगको अभिनयको विषयमा रजनीको धारणा।
म कहिले पनि आर्टिस्टलाई जजमेन्ट गरेर काम गर्दिनँ। म काम गर्छु, आफ्नो तर्फबाट 100% दिने, कसरी राम्रो हुन्छ भनेर काम गर्छु। म जजमेन्ट गर्न चाहन्न।
थुप्रै व्यावसायिक सफल चलचित्र निर्माण गरेका केशव भट्टराई चलचित्रका निर्माता हुन् भने निर्देशन निर्मल शर्मा गैंडाले गरेका छन्। चलचित्रमा रमेश र रजनीका साथमा नम्रता सापकोटा, ऋतिक शाही, सुगम शर्मा, राजु बजाज, विनोद भट्टराई, सुनिता ठाकुर लगायतका कलाकारले अभिनय गरेका छन्।
खोइ विश्वास गरेको, खोइ दिन कोरेको।
यो त मौसम हो माया गर्नेको, अलि अलि पिउने बानी भो, तिमीसँगै जिउने बानी भो।
गिरानचौर एकीकृत बस्ती निर्माणमा खटिएका हास्य कलाकार सीताराम कट्टेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तली सहयोग जुटाउन कतार जाने भएका छन्। ईदको दोस्रो दिन बस्ती निर्माणको सहयोगार्थ कतारमा हुन गइरहेको सुन्तली धुर्मुस साँझमा सहभागिता जनाएर सहयोग जुटाउन उनीहरू राष्ट्रिय ध्वजावाहक विमान मार्फत कतार जान लागेका हुन्। धुर्मुसले राष्ट्रिय ध्वजावाहक विमान मार्फत कतार जाने बताएपछि सोही अनुसार व्यवस्था गरेको आयोजक सास क्रिएसनले जनाएको छ। कार्यक्रममा कलाकारहरू धुर्मुस सुन्तलीका अलावा नायक नायिका, निर्माता तथा निर्देशक रेखा थापा, हास्य कलाकार राजा राजेन्द्र पोखरेल, लोकदोहोरी गायक राजु गुरुङ, लोकदोहोरी गायिका मुना थापा मगर, DID season 5 का फर्स्ट रनर अप निर्मल तामाङ, भोजपुरी नायिका तथा कुशल नृत्याङ्गना रानी चटर्जी, सीमा सिंह, भोजपुरी नायिका परिणिका शर्मा, कुशल कार्यक्रम सञ्चालक सुशील नेपाल लगायतका कलाकार कतार जाँदैछन्। ईदको दोस्रो दिन सनैया औद्योगिक क्षेत्रको 37 नम्बर एसियन टाउन स्थित ग्रान्ड मलमा साँझ 6 बजेबाट सुन्तली धुर्मुस साँझ सुरु हुनेछ। कार्यक्रमबाट उठेको रकम खर्च कटाएर धुर्मुस सुन्तली फाउन्डेसनलाई प्रदान गरिने आयोजकले जनाएको छ। अभिनेत्री स्कारलेट जोन्सन हलिउडमा सर्वाधिक कमाऊ अभिनेत्री बनेकी छन्। आफ्ना अन्य महिला समकक्षी कलाकारको तुलनामा स्कारलेट बक्स अफिसमा अत्याधिक कमाउने अभिनेत्री बनेकी हुन्। पिपल्स.कमका अनुसार स्कारलेटका फिल्मले करिब 3.3 अर्ब अमेरिकी डलरको कमाई गरिसकेका छन्। यससँगै उनी हलिउडमा सर्वाधिक कमाउने सेलिब्रेटीको उत्कृष्ट 10 को सूचीमा समेत परेकी छन्। स्कारलेटले Harrison Ford, Samuel Jackson, Morgan Freeman, Tom Hanks तथा जोनी डिप जस्ता हलिउड अभिनेतालाई समेत कमाउने मामिलामा पछाडि पारेको जनाइएको छ। सुपर स्टार सलमान खान अभिनीत फिल्म सुल्तान बुधबारबाट रिलिज भएको छ। ईदको एक दिन अगाडि यो फिल्म रिलिज भएको हो। फिल्ममा सलमानको अपोजिट भूमिकामा अनुष्का शर्मा रहेकी छन्। चलचित्र भारतमा मात्रै 4500 पर्दामा एकसाथ रिलिज भएको छ। फिल्मको टाइटल गीतदेखि सबै गीत मन पराइएको छ। यो फिल्मले कमाईको मामलामा पनि कैयौं रेकर्ड बनाउने अनुमान गरिएको छ। हुन त फिल्मले खेलको कथा उठाएको छ। बलिउडमा यस्ता विषयमा बनेका चलचित्रले सफलता हात पारेको त्यति रेकर्ड छैन। यस फिल्मलाई भने भिन्न तवरले हेरिएको छ, किनभने अभिनेता सलमान खान अभिनीत फिल्म रेकर्ड बनाउन र बक्स अफिसमा धुम मचाउन आउने गरेको छ। सलमानको यसअगाडि आएको चलचित्र बजरङ्गी भाइजान र प्रेम रतन धन पायोले पनि बक्स अफिसमा शाहरुखको ह्याप्पी न्यू इयरको रेकर्ड ब्रेक गरेको थियो। यसराज ब्यानरमा निर्माण भएको यो चलचित्र अली अब्बास जफरले निर्देशन गरेका हुन्।